कति हो यसको दाम, के हो?
यो एकदम राम्रो छ, ताजा सब्जी हो।
खासै राम्रो त छैन त भाइजी। अनि कसै यस कति हो यसको दाम, कति राख्नु भएको छ?
यसको 20 रुपियाँ मुठा।
आमामामा, कति महँगो हो 20 रुपियाँमा त। तपाईँ हेर्दा त 20 रुपियाँ कमाउने जस्तो देख्नु न त हौ साहुजी।
होइन, तपाईँ
के हो भैया अनिखेरि यसो मिलाएर है 15मा नलाने, 5मा दिने हो?
20 20 होइन, 15मा लगाउनु। 5मा दिन सक्दिनँ।
ए छोडिदियो, 5मा दिने हो भने लाने है भैया।
होइन,
यो सब्जी हो।
बुढो मान्छेहरू
यसो साग बेच्दै हिँडेको हेरौँ न, कसैले पनि मिलाएर म दिइहाल्छु।
अनि यसको चाहिँ मूल्य कति हो?
यसको 20 रुपियाँ मुठा हो।
20 रुपियाँ।
हजुर, हजुरलाई म मिलाएर दिइहाल्छु।
ए ल ठिक छ, म ल ठिक छ, कतिमा दिनुहुन्छ?
यो 15 रुपियाँमा।
ठिक छ, बुढो मान्छे हुनुहुन्छ है, म मिलाएर दिन्छु तपाईँलाई। यो चाहिँ कति हो? यो 10 रुपियाँ।
हजुरलाई किन धेरै महँगो भयो?
होइन, म ठिक छ, बुढो मान्छे हो है, हजुर बुढो मान्छे हुनुहुन्छ, म चाहिँ यो सबै नि म आफैले लिने है।
ए ल, हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
कति?
म प्याक गरेर दिन्छु, पहिला प्याक गरेर दिन्छु। ल, काम गर्नु ल हजुर।
होइन, बुढो मान्छेलाई म आफै हालिहाल्छु।
होइन होइन हजुर, पर्दैन, म आफै गरिहाल्छु।
ल झोला चाहिँ मैले ठुलो झोला ल्याएन है, यति नै रहेछ। हस्, यो
है।
20 रुपियाँ होइन भयो। तपाईँ बुढो मान्छे हुनुहुन्छ, म चाहिँ यो थप 20 रुपियाँ दिएको है। चिया नास्ता खानु होइन, चिया नास्ता खानु होला तपाईँले है, बुढो मान्छे है।
धन्यवाद।
रुपियाँ पैसा खोज्नु पनि छैन, चिया नास्ता पनि गर्नु छैन। त्यसलाई यताउति गर्नुपर्छ आज। कोही मुद्रा भेट्यो भने चाहिँ त्यसलाई जोगाड।
हो,
ओ भैया, के छ?
ठिक छ हजुर।
के गरेर सब्जी बेच्यो आज?
सब्जी सबै बेचिसक्यो।
छैन अलिअलि पनि?
छैन
भनेपछि आज त कडै भयो जस्तो छ पैसा त। खै कति छ?
छैन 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 हजुर, अलिकति छ त,
छ होला अलिअलि, छैन र?
यति नै हो।
तरकारी चाहिएको थियो अलिअलि, सब्जी नै सकिएको थियो।
तरकारी मैले सबै बेचिसकेँ हजुर, अब पैसा लिएर म जान आँटेको।
घर चाहिँ कहाँ हो? घर चाहिँ कहाँ हो त?
हजुर, मेरो घर सिरा हो, सिरा।
घर चिने जस्तो लाग्यो। सिरा हो? अच्छा, ठिक छ। खै उता हेर्नु त, त्यो के छ उता?
के छ?
छ क्या हो उता? केही छैन जस्तो लाग्यो।
मैले यही बेचेर केही दिन मेरा छोराछोरीलाई खुवाउँछु भन्ने सोचेको थिएँ, सबै चोरेर लगिदिए। अब मैले के खुवाउने होला? पैसा पनि छैन।
बल्ल बल्ल आज धेरै दिनपछि मुर्गा भेट्यो। के गर्ने अब यो पैसा?
आधा आधा बाँड्ने हो नि।
कस्तो आधा त हुँदैन, आधा त हुँदैन।
उता आधा त मैले हालेको होइन नि।
ढालेर हुन्छ, पलान बनाएको कसले पहिला?
मैले हाने होइन, जसले पलाएको आधा
त्यो हुँदैन हुँदैन, आधा आधा होइन, 5 रुपियाँ बढी चाहिँ म लिन्छु। हुँदैन।
मैले हालेको होइन।
ढालेर बराबरै गराएर रहेछ।
यो त
ल ल अब ल ल, धेरै पछि लुट्यो। ल अब यसको रौसी हान्नुपर्छ, रौसी रौसी हाने। ए हान्दिनँ।
बाउले मार्छन् फेरि।
अनि
के भयो दाजु, के भयो?
दुईजना मान्छे आएको थियो, मेरो चोरेर लगिदियो पैसा।
दुईजना थियो? कस्तो थियो?
ठुल्ठुलो
मोटे मोटे थियो? ए मैतेको छोरा थियो यार, मैले चिनेको छु त त्यसलाई त। ल जानु त मसँग,
कसलाई कसरी हुन्छ पैसा मगाइदियो।
मसँग जानु, म अहिले मगाइदिन्छु त्यो पैसा त। ल जाउँ त। यस्तो यार मान्छेहरू लुट्छ यार, मैले चिनेको छु त्यसलाई त, मैतेको दाजुको छोरा हो त्यो त। ए सार क्या कुन त्यो ढौवा लले बेस पैसा लुटेर भागिदियो। यो मैते दाईको घर हो। हेलो मैते दाई, हेलो बाहिर आउनु त। यो मैते दाईको घर हो, जानु, उसको छोरा यहीँ बस्यो होला के।
को हुनुहुन्छ होला?
हजुर
मैते दाजु भनेको हजुर नै हो?
मै हो त। के पर्यो?
हेर्नु न, तपाईँको छोराले मेरो पैसा लुटेर लगिदियो। मैले दुःख गरेर कमाएको पैसा मिहिनेत गरेर हजुरको छोराले लगिदियो।
यी मराहरू कहाँ छन्?
पक्नु न, आउन दिनु न घर। आयो भने म तिनीहरूलाई, यी मराउलाई, यी लथरलाई म।
मलाई कसरी हुन्छ, मलाई मिलाइदिनु।
तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ अहिले जानुहोस्। यी लट्ठमहरूले अहिले घर आयो भने म जानेछु, म जसरी भए पनि म खोसेर कसरी हुन्छ म तपाईँलाई उडाइदिन्छु। तपाईँ अहिले जानुहोस् है त।
हस् हुन्छ।
ती लट्ठहरूलाई एकछिन घरमा आउन दिनुहोस् मात्र बाँकी। यी फटाहरूले सोझो मान्छेको पैसा खाएर ती मोराहरूलाई यहाँ आउनु दिनु न, म लौरीले खुट्टा सुट्टा म नमाथि छोडेन म। यहाँ फटाहरूको हेर न यहाँ ती सोझो मान्छेको पैसा खाइदिएर यो फटाहरूले के अरे पैसा चोरिदिएर यहाँ आउनु दियो। यहाँ घरमा आउँदा बित्तिकै म
बाउ त लौरो लिएर बसेको त्यहाँ।
के भएछ बाउलाई आज झगडा परेछ क्या? जाम जाम त एकचोटि त्यही पनि।
होइन बाउलाई के भएछ आज? लौरो लिएर बस्यो नि त। झगडा पऱ्यो क्या बाउ?
खोले के भयो?
यी गडाहरूले त बुढो मान्छेको पैसा चोरेर के गरेको तिमीहरू? के चोर्यो तिमीहरू? बुढो मान्छेको पैसा चोरेर तँ गडाहरू बेलुका आउलोस् न घर, हेरेर जानेछ। म हातखुट्टा नभाँची छोडेन म।